म सबैभन्दा पहिले जुन यो प्राकृतिक द्वन्द रूपान्तरण केन्द्र अन्तर्गत यो साझा पारितका लागि संयुक्त बैठक कार्यक्रममा यहाँहरू आइपुग्नुभयो। मनमुटावहरूलाई सिद्ध्याएर नयाँ बाटो कसरी जाने भन्ने परिकल्पका साथ अघि 8 बुँदे 9 बुँदे सङ्कल्प पत्रमा हस्ताक्षर पनि यहाँहरूले गरिसक्नुभयो, त्यो कुरा पारित पनि गरिसक्नुभयो। अब आगामी दिनमा तपाईहरुले यी सङ्कल्प प्रस्तावहरू जो अघि यहाँ पारित भए त्यसमा हस्ताक्षर गर्नुभयो, तपाईहरुले ताली पनि पिट्नुभयो। आगामी दिनमा हामीले अब सानातिना विवाद गर्ने छैनौँ, या मुहानमा अवरोध गर्ने छैनौँ, पाइपभित्र बुझो हाल्ने छैनौँ, कचरा हाल्ने छैनौँ, ट्याङ्कीमा फोहोर फाल्ने छैनौँ भन्ने लगायतका जो सङ्कल्प पत्रमा तपाईहरुले हस्ताक्षर गर्नुभयो। र त्यसमा अर्को कुरा जस्तो यहाँ मर्मतका कुरा, मर्मत सम्भार कोषका कुरा पनि यहाँ निस्केका थिए। त्यसैले यी सबै कुरामा तपाईहरुले सहमति गरेर यो जसरी यो टोलमा हिजो विवाद भएर खानेपानीको एक आपसमा तल्लो घर मुल्लो घरको बिचमा कोही ओल्लो पल्लो गाउँको बिचमा जस्तो होइन, हिजोको दिनमा जसरी विनायक र कमल बजारको बिचमा विवाद भएको थियो खानेपानीको निम्ति, कमल बजार र विनायकको के अरे हाम्रो कुइका र कमल बजारको बिचमा विवाद भएको थियो, त्यस्ता घटना नभएर ओल्लो पल्लो घर तल्लो पल्लो घरको बिचमा एक आपसमा सानातिना समझदारीले गर्दाखेरि अलिकति केही असहजता पैदा भएका थिए। यद्यपि ठुलो विवाद आन्तरिक मनमुटावका कारणले भएको थियो, त्यस्तो ठुलो विवाद धेरै ठुलो स्रोतको निम्ति मुहानको निम्ति यसको निम्ति समस्या थिएन। तैपनि त्यसलाई तपाईहरुले सहज ढङ्गले साझा मन भावनाका साथ, साझा मनका साथ तपाईहरुले समाधान गर्नुभयो र आजसम्म यहाँ आइपुग्यो। त्यसैले म सबैभन्दा पहिले तपाईहरु यो द्वन्द्वरत पक्ष हुनुहुन्छ, एक दुईजना तल्लो मुल्लो घरका जेठा कान्छा बुवा माइला बुवा अनि देउरानी बुहारी जो जो द्वन्द्वरत तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले म आएर बस्नुभएकोमा र यो यहीँ टुङ्ग्याउनु भएको सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यसभन्दा पछि आगामी दिनमा हाम्रो गाउँमा हुने यी सानातिना कुरामा तपाईँहरू नअल्झिएर अब म तपाईँहरूको बिचमा एउटा प्रस्ताव राख्ने मैले सोच गरेको छु। त्यो सोच तपाईँहरूले यदि कार्यान्वयन गर्ने आँट गर्ने र गाउँभित्रका जति पनि सङ्घ छन् त्यसमा एकदम खबरदारी बलियो ढङ्गले लट्ठी टेकेर त्यहाँ उभिएर त्यसको रेखदेख गर्नुहुनेछ भन्ने म तपाईँहरूको बिचमा कामना राख्दै यो कार्यक्रमको शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
अब यहाँ मेलमिलापको कुरा सबैले गरिसक्नुभयो, सबै हतार हतारमा हुनुभयो। अब हामीले दिन भए धेरै कुरा गर्न बाँकी नै थियो। अब यहाँ यही भएको कारणले मेलमिलापको कुरा सबैले गर्नुभयो। अब अझ पनि सबैले गरेको कुरा उही नै हो, लामो नलिउँ। अब मलाई एउटा कुरा के छ भने यो गाउँमा गर्नुपर्ने कुरा, हाम्रो काममा हुनुपर्ने कुराहरूको विषयमा म केही थोरै राख्न चाहन्छु। हामीले यो सन्दर्भमा चाल्स यो पोखरी कुइकाका नम्बर 4 का 5 का अध्यक्ष र हामी 4 का मिलेर बाटो बनाउनु पर्छ भन्ने अवधारणा मैले राखेको थिएँ। अहिले एक घर एक रोजगार भन्ने अवधारणा अन्तर्गतको कार्यक्रममा हामी खोलाटो सुधार्यौँ। आउनु हामीले यो डोजरै हानेर पनि बाटो पोखरीसम्म पुर्याउने भन्ने हाम्रो लक्ष्य ल्याएका र यो बाटो खोलाबाट पञ्चदेवल जान लागि तली थोरै रहेलाई पनि हाम्रो कार्यकालमा गर्ने भन्ने हामीले सोच गरेका छौँ। दुईटा सिफारिस अस्ति हामीले गैरीटाँड टिका बेलखेस रोड बनाउने दुईटै वडाको सहमति अगाडि बढेको छ। यसको पनि बजेट विनियोजन भएको, त्यसलाई हामी अगाडि बढाउनेछौँ। चाल बेलखेसम्म नियमित सञ्चालन ल्याउने हामीले अहिले 1 करोडको टेन्डर भइरहेको छ। अगाडि 8 लाखको बाटो नियमित सञ्चालन गर्ने भन्ने बाटाका कुराहरू पनि हामीले तपाईँको बिचमा हामीले हाम्रो कार्यकालभित्र पुरा गर्ने भन्ने प्रतिबद्धता गरिरहेका। र अर्को कुरा के छ भने एउटा यो पाँचुल्लीको यो मन्दिरलाई, मङ्गलासैनी मन्दिरलाई हामीले पर्यटन क्षेत्र बनाउने भनेर ठुलो जमर्को दुईटा वडाले हामीले अगाडि पालिकामा पनि डिपिआरको कुरा पनि उठिरहेको थियो। त्यहाँ बाइकोट र भन्ने कुराहरू उठेको थियो। मङ्गलासैनीले पनि हामीले आवाज उठायौँ, त्यहीलाई डिपिआर पनि गर्ने र त्यहीलाई एउटा मन्दिर त बनिसक्यो, त्यहाँ एउटा आवासको व्यवस्था हुन्छ भन्ने हामीले आवाज उठाएका छौँ। त्यसलाई आवास लागि केही दुईटा वडा मिलेर हामीले एउटा मान्छेलाई बस्नको लागि आवास हुन्छ, त्यो आवास पनि गर्ने भन्ने हामीले सोचिरहेका छौँ। र कुरा के छ भने अब यी सम्पूर्ण कामका योजना अब यी बाटाघाटा सुचारू रूपले गर्नुहुनेछ भन्ने यहाँ सबैको सहयोग र समर्थन रहनेछ। अब यहाँ थोरै गाउँमा मान्छेले जडा गाडेका छन्। यहाँ कुइकाको कुरा मैले सुन्न पाएँ अस्ति, चालसम्म माटो ल्याउँदा जाँदाखेरि पनि माटो रोके अरे त्यहाँका मान्छेले, ती मूर्ख हुन्, ती बेकुफ हुन् भनेर मैले त्यहाँ कुरा गरेँ। उहाँहरूले यति अराजक गर्छन् भने उहाँहरूलाई मसँग खबर गर्नुहोला। उहाँहरूलाई हामीले अगाडि बढाउनेछु भन्ने पनि कुरा गरेका छौँ। सानातिना पानीका लागि, बाटा पहिराका लागि कसैले लडाइँ गर्नुपर्ने अवस्था छैन। हामी मिलेर अगाडि जानुपर्छ। चाल्साको यो सुनपिपलमा जाने बाटाघाटा, स्वास्थ्य चौकी, विद्यालय सबैका साझा हुन्। कुइकाका पनि सन्दर्भमा सबै बाटाघाटा, स्वास्थ्य चौकी सबैका साझा हुन्। यी कुरा सानातिना कुरालाई हामीले अगाडि बढ्नु हुन्। कसैले गरेको हो भने त्यसलाई क्षमा माग्न तयार हामी त्यसमा अगाडि बढ्ने छैन। र यी दारकाठका कुराहरू पनि यो पालिकामा निर्णय भएको छ। अब सम्पूर्ण 1 देखि 10 वटासम्म लिन पाउने पालिकाकै निर्णय छ, कसैले रोक्न पाइँदैन। आलो काठ हो भने वनसँग सहमति गरेर लिनुहोला, नभए कसैले पनि सुको काठमा अधिकार छैन। बाटो अब तिलजौर सिरुवार बाटो अहिले सञ्चालनमा सुरुवात गरिरहेको छ। हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यही बाटालाई पनि त्यो शिव मन्दिरसम्म पुर्याउने हामी आउनुपर्छ। हामी त्यहाँ पक्कै पनि पुर्याएर त्यो सञ्चालनमा ल्याउने भन्ने आशा र विश्वास तपाईँहरूको बिचमा दिएका छौँ। र यी हाम्रो कार्यकालभित्र यहाँ हुनुपर्ने कुराहरू सबै कुराहरूलाई हामी तपाईँको सल्लाह र सुझावलाई ग्रहण गर्दै अगाडि बढ्नेछु। र केही हाम्रो कमी कमजोरी छ भने तपाईँहरूले भन्नुहोला। हामीले पालिका प्रदेश सङ्घमा उठाउन पर्ने कुराहरू पनि उठाउँछौँ र सबै कुराहरू यहाँ भन्दै लामो तपाईँलाई हतार र समय नभएको कारणले यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले आफ्नो मन्तव्य राखी जानुभएको छ। यसपछि।
यो कार्यक्रममा जसरी महाकुरा समूहले हामीलाई यो फाटेका मनहरूलाई एउटा जसरी धागोले एउटा जोड्ने काम गर्छ, कैँचीले काटेको कपडालाई धागोले जसरी जोड्छ, त्यसै गरी यो महाकुरा समूहले हामीलाई दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने मूल नाराका साथ हामीलाई फाटेका मनहरूलाई जोड्ने जो प्रयत्न गर्यो त्यसप्रति म यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सबैलाई म के जानकारी गराउन चाहन्छु भने यो फाटेका मनहरूलाई जसरी हामीले यो संस्था जोडेको छ र अब कार्यान्वयनको पाटोमा पनि हामीले त्यत्तिकै रूपमा अगाडि बढ्न जरुरी छ। हामी 13 जना यो वडामा हामी मेलमिलापकर्ता उत्पादन यो संस्थाले गरेको छ र 13 जनाको दायित्व पनि के हो भने आफै आफैमा झगडा, आफै आफैमा विवाद होइन, हामीले सिकेका कुराहरूलाई व्यवहारमा हामी यो जल, जमिन र जङ्गल प्राकृतिक स्रोतको रूपमा मात्र नभएर व्यक्तिगत तौरका कुराहरूलाई पनि हामीले विवाद निराकरणमा हामीले आफ्नो महत्त्वपूर्ण भूमिका पहल गर्नुपर्छ भन्ने मैले यहाँहरूलाई हार्दिक आग्रह गरेँ र म पनि त्यसप्रति कटिबद्ध छु भन्दै म यहाँ हाम्रो 3-4 जना अतिथि हुनुहुन्छ, म धेरै समय लिन्न, तपाईँहरूलाई मेरा कुराहरू बिचबिचमा सुनिरहनु भएको छ र म यो वडा सदस्य भएको हैसियतले यो मैले एउटा पहिले पनि यहाँ तपाईँहरूलाई मैले हस्ताक्षर गराएको हुँ यो बैठकमा एउटा वडाको तर्फबाट र आज संस्थाको तर्फबाट एउटा यो हस्ताक्षर भएको छ। अब हामी यो एउटा विधानमा बाँधिएका छौँ। भोलिका दिनमा हामीले अब दायाँबायाँ गर्ने ठाउँ छैन, पानी बाँडफाँडको नीति अनुसार हामीले खानुपर्छ, सबैले पानी पिउनुपर्छ, पिउन पाउनुपर्छ भन्ने हामीले मूल ध्येय हो। अब यो हामीले सहमति गरेर बुँदाहरूलाई कार्यान्वयनको चरणमा हामीले लिन जरुरी छ। यदि कार्यान्वयन गरेनौँ भने हामीले आफैले गरेको सहमति उल्लङ्घन गर्नु हुँदैन र यो हामी बेकममा हुनेछौँ भन्ने म यहाँहरूलाई हार्दिक जानकारी गराउँदै बाँकी हाम्रो पछि मञ्चमा उपस्थित रहनुभएका हाम्रा अतिथिहरूलाई आफ्नो समय हस्तान्तरण गर्दै अहिलेलाई म आफ्नो छोटो भनाइ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
र कसैको लागि पनि गलत धारणा लिनुहुन्न। हामीले आफ्नो गाउँलाई आफै बनाऊ भन्ने विकल्पको साथमा साथ दिनुपर्छ र हामीहरूले आफ्नो गाउँ आफै बनाऊ र कसरी हामीले अर्कालाई आफू जसो बनाउने मानसिकता बनाउनुपर्छ र त्यस कारणले कसैलाई पनि अनि दुश्मनको नजरले हेर्ने होइन, राम्रो बनाउनको निमित्त हामीहरूले सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो ठाउँबाट आफ्नो दिलमा हात राखेर भन्नुहोला, तर भन्न त सजिलो हुन्छ यो मान्छे ठिक छैन भनेर, तर आफै तपाईँ स्वच्छ हुनुहोस्। त्यसभन्दा पछाडि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई माया गर्नुहुन्छ। त्यही कारणले आजदेखि हाम्रो यहाँ आउनुभएको छ सर, किनकि कुइकामा धेरै योजनाका कामहरू, विभिन्न संस्थाका कामहरू एकदम राम्रो भइरहेको छ। तपाईँहरू आफै घरमा टोलमा नमिलेर अनि जानुहुन्छ, बजारमा बोल्नुहुन्छ, एउटा लिची खानुहुन्छ, त्यहीमा विवाद गर्नुहुन्छ। हेर्नु न, तपाईँको यो टोलमा म पनि हिँडेको छु, कसैको धारामा टुन्टी छैन, पानी खेर गइराखेको छ, कसरी पानी पाउनुहुन्छ? कमसेकम 5 रुपियाँ बचाएर राख्नुहोस्, टुन्टी ल्याउनु होला। कसैको धारामा पानी आउन्न भने टुन्टी लगाएर बन्द गर्नुहोस् भन्ने। अब धेरै लामो पनि नलिउँ, अब वैशाखको महिना छ होइन, अब गहुँ काट्ने काम पनि जारी छ, हाम्रा आदरणीय व्यक्तित्वहरू पनि यहाँ बोल्नुहुनेछ भन्ने छोटो रूप मन्तव्य मैले यहीँ मन्तव्य व्यक्त गरेँ। नमस्कार, हस्त, धन्यवाद।
धन्यवाद। उहाँले राम्रो मन्तव्य यहाँहरूलाई दिएर जानुभएको छ। यसपछि हामीले सम्मान कार्यक्रम राखेका छौँ। यो सम्मान कार्यक्रम ग्रहण गरिदिनु हुन हाम्रा कृष्ण प्रसाद उपाध्याय, गगन सिंह नेपाली, टङ्क भण्डारीज्यूलाई म सम्मान कार्यक्रम प्रमुख अतिथिद्वारा टीका माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गगन नेपाली, कृष्ण प्रसाद उपाध्याय, टङ्क भण्डारीज्यू।
ल गगनजी, कम here.
गाउँभित्रका जति पनि संरचना छन् त्यसमा एकदम खबरदारी बलियो ढङ्गले लट्ठी टेकेर त्यहाँ उभिएर त्यसको रेखदेख गर्नुहुनेछ भन्ने म तपाईँहरूको बिचमा कामना राख्दै यो कार्यक्रमको शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद। उहाँले राम्रो मन्तव्य यहाँहरूलाई दिएर जानुभएको छ। यसपछि हामीले सम्मान कार्यक्रम राखेका छौँ। यो सम्मान कार्यक्रम ग्रहण गरिदिनु हुन हाम्रा कृष्ण प्रसाद उपाध्याय, गगन सिंह नेपाली, टङ्क भण्डारीज्यूलाई म सम्मान कार्यक्रम प्रमुख अतिथिद्वारा टीका माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गगन नेपाली, कृष्ण प्रसाद उपाध्याय, टङ्क भण्डारीज्यू।
ल गगनजी, कम here.
धन्यवाद। हाम्रो कार्यक्रम।